काठमाडौँको सडक किनारमा हिँड्दा तपाईँले के देख्नुहुन्छ? पक्कै पनि सडकका कुनामा माग्दै बसेका बेसहारा मानिसहरू देख्नुहुन्छ होला। कतिपयले त तपाईँलाई सताएका पनि छन् होला। तर अब छिट्टै तपाईँले यी सडकमा बेसहारा मानिसहरू देख्नुहुने छैन। सडक मानवमुक्त बनाउनको लागि काठमाडौँ महानगरपालिकाले अभियान नै सञ्चालन गरेको छ। यही अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको तिलगङ्गामा स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएको छ। अभियानको पहिलो दिन पशुपति क्षेत्रका विभिन्न स्थानबाट 36 जना सडक सहयोगापेक्षीहरूको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 28 जनालाई सेन्टरमा राखिएको छ भने केही व्यक्तिहरू सेन्टरको पर्खाल नाघेर भागेका छन्। उद्धार गरिएका मध्ये 50% भन्दा बढीलाई सोही दिन साँझसम्म परिवारसँग पुनर्मिलन गराइएको महानगरले जनाएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले मंगलबार सेन्टरको स्थलगत निरीक्षण गर्दै पूर्वाधार, स्वास्थ्य सुविधा र व्यवस्थापनबारे जानकारी लिएकी छन्। उनले सडकमा आश्रितहरूको व्यवस्थापन गर्दा पारिवारिक पुनर्मिलनलाई प्राथमिकतामा दिइने र असहाय एवं बेवारिसेलाई मात्र आश्रममा राखिने बताएकी छन्। महानगरले सञ्चालनमा ल्याएको स्क्रिनिङ सेन्टरले सडकबाट उद्धार गरिएका व्यक्तिहरूको अवस्था वर्गीकरण गर्नेछ। पारिवारिक अवस्था भएका, असहाय, अशक्त र उपचारको आवश्यकता भएका व्यक्तिहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गर्न यस केन्द्रले सहज बनाउने महानगरको विश्वास छ।
कतिजना परिवार नहुनु भएकोहरू पनि छ, कतिजना असहाय पनि हुनुहुन्छ, कतिजना अशक्त पनि हुनुहुन्छ र त्यो सबै क्याटेगोरी छुट्याउनको लागि चाहिँ हामीले यहाँ अहिले होल्डिङ सेन्टर आजबाट चाहिँ यो स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ र स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएसँगै यो कामले अझ तीव्र गति पनि पाउनेछ, जसले गर्दाखेरि अब हामीले स्क्रिनिङ सेन्टर त्यो सेन्ट्रल स्क्रिनिङ सेन्टरमा लगिराख्नु पर्दैन, यहीँबाट स्क्रिनिङ हुन्छ। अघि अपडेट पनि आइसकेको छ। जतिजनालाई बिहान हामीले उहाँहरू मागिरहनु भएको थियो उहाँहरूलाई यता ल्याइसकेपछि 50 भन्दा बढी प्रतिशत त अहिले साँझ नहुँदाखेरि नै परिवारसँग पुनर्मिलन पनि भइसकेको छ। हामीले सडकमा आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिकाको यो अभियान स्वरूप काम गरिरहेका छौँ।
पहिलो दिन उद्धार गरिएकाहरूमध्ये 6 जना महिला र 22 जना पुरुष छन्। उनीहरू 25 देखि 78 वर्ष उमेर समूहका छन्। ठेगानाका आधारमा उनीहरू सोलुखुम्बु, सर्लाही, मकवानपुर, सुनसरी, मोरङ, बारा, महोत्तरी, खोटाङ, धनकुटा, सुर्खेत र दोलखा लगायतका जिल्लाका रहेका छन्। उद्धार गरिएका मध्ये 4 जनामा मानसिक स्वास्थ्य समस्या देखिएको छ भने एकजना ज्येष्ठ नागरिक कुकुरको टोकाइबाट घाइते भएका छन्। व्हिलचेयर र बैशाखी प्रयोगकर्ताहरूलाई पनि सेन्टरमा ल्याएर आवश्यक उपचार र स्याहारको व्यवस्था मिलाइएको छ।